दिउँसोको 4 बजे।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो, हजुरको रेडियोको फेसबुक पेज लाइभ र तामाकोशी एफएम 95 मेगाहर्ज मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। रामेछापमा माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आज पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न भएको शिक्षा विकास तथा समन्वय इकाइ रामेछापले जानकारी दिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका अनुसार बिहान 8 बजेदेखि 11 बजेसम्म रामेछाप जिल्लाभरका 22वटा परीक्षा केन्द्रमा एकैसाथ परीक्षा सञ्चालन भएको थियो। एसईईको पहिलो दिन आज रामेछापका दुई नगरपालिका र छवटा गाउँपालिकाका 2741 जना विद्यार्थीहरूले अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएको शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका प्रमुख नेत्रप्रसाद गजुरेलले बताउनु भएको छ। रामेछाप जिल्लाभर निर्धारण गरिएका 22वटै परीक्षा केन्द्रमा अनिवार्य अंग्रेजी विषयको परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पहिलो दिन नियमिततर्फ 1503 जना छात्रा र 1238 जना छात्र गरी 2741 जना विद्यार्थीले अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएका छन्। उहाँका अनुसार रामेछापको आठवटा पालिका मध्ये सबैभन्दा बढी मन्थली नगरपालिकामा मन्थली शहीद स्मृति बहुमुखी क्याम्पस सहित छवटा परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिएका छन्। त्यस्तै रामेछाप नगरपालिकाको गौरीशंकर बहुमुखी क्याम्पस सहित दुईवटा परीक्षा केन्द्रबाट विद्यार्थीहरूले परीक्षा दिएका छन्। खाँडादेवी गाउँपालिका, सुनापति गाउँपालिका, गोकुलगंगा गाउँपालिका र उमाकुण्ड गाउँपालिकामा दुई दुईवटा परीक्षा केन्द्रबाट विद्यार्थीहरूले परीक्षा दिएका छन्। दोरम्बा सैलुङ र लिखु तामाकोशी गाउँपालिकामा पनि तीन तीनवटा परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका अनुसार रामेछापबाट यो वर्ष प्राविधिक धारबाट 110 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदैछन्। प्राविधिक धारमा बाली विज्ञानतर्फ 21 जना, सिभिल इन्जिनियरिङतर्फ 20 जना, पशु चिकित्सा विज्ञानतर्फ 42 जना र कम्प्युटर विषयमा 43 जनाले परीक्षा दिने बताइएको छ। रामेछापको रामेछाप नगरपालिकाले नगरभित्र रहेका छाडा कुकुरलाई नियन्त्रण गर्न बन्ध्याकरण गर्न सुरु गरेको छ। छाडा कुकुरको संख्या बढेपछि नगरपालिकाले बन्ध्याकरण गर्न शिविर नै सञ्चालन गरेको छ। नगरपालिकाले Nepal Animal Welfare and Research Centre Banepa काभ्रेसँगको प्राविधिक सहयोगमा आजदेखि 5 दिने शिविर सञ्चालन गरेको नगरपालिकाका पशुपक्षी विकास शाखा प्रमुख काजी शेर्पाले बताउनु भएको छ। यो शिविर 20 गतेसम्म सञ्चालन हुनेछ। शिविरमा घरपालुवा तथा नगरपालिकाको बजार क्षेत्रहरूमा छाडा रूपमा रहेका कुकुरलाई नियन्त्रणमा लिएर बन्ध्याकरण गरिनेछ। सामुदायिक कुकुरको संख्यामा कमी ल्याउन र रेबिजको प्रकोप न्यूनीकरण गर्न सामुदायिक कुकुरको बन्ध्याकरणका लागि शिविर सञ्चालन गरिएको हो। शिविरमा कुकुरलाई लुतो र रेबिज रोग विरुद्धको खोप पनि लगाइने पशुपक्षी विकास शाखा प्रमुख शेर्पाले बताउनुभयो। बजार क्षेत्र आसपासबाट कुकुरलाई नियन्त्रणमा लिई शिविर स्थलमा ल्याएर बन्ध्याकरण र उपचार गरे पश्चात नियन्त्रणमा लिएकै स्थानमा लगेर छाड्ने उहाँले बताउनुभयो। घरपालुवा कुकुर बन्ध्याकरण गर्न शिविरमा ल्याउन उहाँले नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ। यो पटक 100 कुकुरलाई बन्ध्याकरण गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। केही समय अघि रामेछाप बजारमा छाडा कुकुरले आतंक मचाएको थियो। कुकुरले बाटो हिँडिरहेका मानिसहरूलाई टोक्ने झम्टने गरेको थियो। छाडा कुकुरको समूहले खसी, बाख्रा र बङ्गुरलाई टोकेर समेत मारेको थियो। नागरिकले छाडा कुकुर नियन्त्रण गर्न नगरपालिकालाई ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। अब भने बन्ध्याकरण शिविर पश्चात छाडा कुकुर नियन्त्रण हुने अपेक्षा गरिएको छ। राणा शासन अन्त्यका लागि प्राण त्यागेका शहीद गंगालाल श्रेष्ठ तथा नेपालमा कम्युनिस्ट पार्टी स्थापना र विकासमा अमूल्य योगदान दिने पुष्पलाल श्रेष्ठको जन्मघर संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ।
रामेछाप डाँडास्थित भङ्गेरीमा रहेको श्रेष्ठ दाजुभाइको जन्मघर परिसरमा बनाइएको शालिग जीर्ण बनेको छ भने घर रहेको क्षेत्र नै झाडीमा परिणत भएको छ। राणा शासनमा काठमाडौँका सुब्बा भक्तलाल श्रेष्ठले जागिर खाने सिलसिलामा रामेछाप अड्डा आइपुग्दा रामेछाप डाँडास्थित भङ्गेरीमा आफ्नो वासस्थान बनाउनु भएको थियो। सोही स्थानमा उहाँका दुई छोरा गंगालाल र पुष्पलाल जन्मिनु भएको थियो। भङ्गेरीमा जन्मिएका श्रेष्ठ दाजुभाइलाई भङ्गेरीवासीले उच्च आदरका साथ सम्झने गरेका छन्। भङ्गेरीका बासिन्दाले नेपालका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबाट आश्वासन बाहेक केही नपाएको गुनासो गरेका छन्। दाजुभाइको जन्मघर र घर परिसरमै रहेका शालिगको कमतबिजोक अवस्थाले नै राज्यको उपेक्षा स्पष्ट पार्ने भङ्गेरीकी सुमित्रा श्रेष्ठले बताउनुभयो। रामेछापलाई शहीद गंगालाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल र साहित्यिक शहीद कृष्णलाल अधिकारीको नाममा तीन लालको जिल्ला पनि भनिन्छ। पुष्पलालले स्थापना गरेको पार्टी नै कैयौं पटक सरकारमा पुगे पनि यो क्षेत्रमा विकासमा कुनै कदम नचालेको नेकपा मालेका नेता मोहन कार्कीले बताउनुभयो। गंगालाल र पुष्पलालको जन्मथलो भङ्गेरी घुम्न धेरैजना आउने गरे पनि हेर्न लायक कुराहरू खासै नभएको गुनासो गर्छन्। ढुङ्गामा गंगालाल र पुष्पलालको हातले कुदिएको शालिग, पुरानो भत्किसकेको घर र घर वरपर सिस्नोको झाडी मात्रै देख्दा सरकारलाई नै गिज्याइरहेको आभास भएको भङ्गेरी घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकहरूले बताउँदै आएका छन्। भङ्गेरीमा बागमती प्रदेश सरकारले पुष्पलाल स्मृति पार्क निर्माणको काम थाले पनि अहिलेसम्म एउटा भवन बाहेक कुनै संरचना बनेको छैन। गाउँपालिकामा कार्यरत स्वास्थ्यकर्मीको सवारी दुर्घटनामा ज्यान गएको शोकमा रामेछापको लिखु तामाकोशी गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। लिखु तामाकोशी गाउँपालिका 5 नागदह स्वास्थ्य चौकीमा कार्यरत अहेब रामबाबु शाहको चैत्र 13 गते मंगलबार सवारी दुर्घटनामा ज्यान गएको थियो। बुधबार बसेको गाउँ कार्यपालिकाको बैठकले अहेब शाहको निधनमा दुःख व्यक्त गर्दै शोक स्वरूप चैत्र 15 गते आज गाउँपालिकामा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सूचना अनुसार चैत्र 15 गते आज लिखु तामाकोशी गाउँ कार्यपालिकाको कार्यालयका साथै मातहतका वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने सेवा शोक स्वरूप बन्द भएको बताइएको छ। गाउँपालिकाले आफ्नो कार्यकालको समयभर शाहले राष्ट्रसेवकको रूपमा लिखु तामाकोशी गाउँपालिकाको कार्यालय र गाउँपालिकावासी जनसमुदायप्रति पुर्याएको सेवा, सहयोग र सद्भाव स्मरणीय रहेको पनि जनाएको छ। नेपाली कांग्रेस रामेछाप नगर कार्य समितिले टाहार गाउँका आगलागी पीडितलाई नगद सहयोग हस्तान्तरण गरेको छ। नेपाली कांग्रेस रामेछाप नगर कार्य समितिले बुधबार टाहारमा स्वयं पीडित परिवारलाई 5,000का दरले जम्मा 65,000 नगद सहयोग हस्तान्तरण गरेको छ। नगर कार्य समितिको आन्तरिक स्रोतबाट नगद व्यवस्थापन गरेर आगलागीमा परी घरबारविहीन भएका परिवारलाई बस्ने घर बनाउन सहयोग पुगोस् भनेर नगद सहयोग गरेको नेपाली कांग्रेस रामेछाप नगर सभापति कमल विक्रम कार्कीले जानकारी दिनुभएको छ। यस्तै आगलागी पीडितहरूलाई दिपबहादुर कार्की स्मृति प्रतिष्ठान रामेछाप नगरपालिका 7 सुकाजोरले 39,000 नगद सहयोग गरेको छ। प्रत्येक घर परिवार 3,000का दरले 13 परिवारलाई 39,000 नगद सहयोग गरेको प्रतिष्ठानका उपाध्यक्ष नारायण कुमार कार्कीले बताउनु भएको छ। दोलखाको मागापौवाबाट रामेछापका दुईजना सहित तीनजना चोरी गरेको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोरम्बा सैलुङ गाउँपालिका 4 का 34 वर्षीय रोहित बहादुर थापा मगर, सोही स्थानका 22 वर्षीय तेजबहादुर थापा मगर र मकवानपुर हेटौँडा उपमहानगरपालिका 5 का खेमराई रहेका छन्। दोरम्बा सैलुङ गाउँपालिका 4 का हर्कबहादुर नगरकोटीको घरमा पसेर उनीहरूले उहाँको श्रीमती धनलक्ष्मीलाई लछार पछार पारेर कोठाभित्र राखेको 2 तोला सुनको गरगहना र नगद 15,000 रुपैयाँ लुटेर फरार रहेका थिए। फरार रहेका उनीहरूलाई दोलखाको सैलुङ गाउँपालिका 4 मागा पौवाबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सिन्धुली स्थित सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय परियोजना विश्व कीर्तिमान बनेको छ। नेपालका लागि चिनिया राजदूत छेन सङले सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय परियोजनामा सुरुङ खन्ने काममा विश्व कीर्तिमान बनेको दावी गर्नुभएको छ। उहाँका अनुसार टिबीएमले एक महिनामा 1503.3 मिटर सुरुङ खनेर विश्व कीर्तिमान बनाएको छ। मासिक 1503 मिटर खनेर यसअघिको 1224 मिटर खनिएको रेकर्ड तोडेको राजदूत सङले बताउनु भएको छ।
निर्माण कम्पनीले नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिनको माध्यमबाट सुरुङ निर्माण सुरु गरेको थियो। आयोजनाको पानी पथानान्तरणको लागि सिन्धुलीको खुरकोट बजारदेखि करिब 2 किलोमिटर माथि र सुनकोशी तामाकोशीको दोभानदेखि करिब 950 मिटर तल बाँध निर्माण गरिनेछ। 13 किलोमिटर सुरुङबाट सुनकोशी नदीको 67 क्युबिक पानी मरिन खोलामा खसालिने भएको छ। राष्ट्रिय योजना आयोगले आयोजनाको कुल लागत 49 अर्ब 42 करोड रुपियाँ रहेको जनाएको छ। जसमध्ये चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म 11 अर्ब 91 करोड रुपियाँ खर्च भएको छ। सुनकोशी मरिन आयोजना प्रमुख मित्र बरालले राजदूतले दावी गरे अनुसार आधिकारिक तथ्याङ्क नभए पनि आयोजनामा सुरुङ निर्माणले गति लिएको बताउनुभयो। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, तामाकोशी एफएम 95 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार।
जुनार औसा किरा नियन्त्रणको लागि प्रोटिन बेड माग गर्ने सम्बन्धी रामेछाप नगरपालिकाको सूचना।